नमस्कार, म जोइन्ट कन्भेनरको हिसाबमा आज तपाईँहरूलाई उच्च माध्यमिक परीक्षा जो हाम्रो 3 मार्च 2025 देखि सुरुवात हुँदैछ बङ्गालभरि र दार्जिलिङ अन्तर्गत तपाईँहरूलाई डिटेल्स दिन लागिरहेछु। विशेष गरेर योपालि हाम्रो दार्जिलिङ जिल्लामा 9वटा सेन्टर्सहरू, मेन सेन्टर्सहरू क्रिएट गरेका छौँ विभिन्न ठाउँमा र यी 9वटा सेन्टर्सहरू हुन् दार्जिलिङ मेन सेन्टर्स, अनि अर्को मेन सेन्टर छ तपाईँको सेन्ट अल्फोन्सस खरसाङ, अर्को मेन सेन्टर छ घुम सेन्टर, अर्को मेन सेन्टर छ मिरिक, अर्को मेन सेन्टर छ तकदाह, अनि यसरी नै अर्को मेन सेन्टर छ सोनादा, अनि अर्को मेन सेन्टर छ पुलबजार, अनि अर्को मेन सेन्टर छ सुकियापोखरी र योपालि बनिएको नयाँ मेन सेन्टर छ सुकुना। यी 9वटा सेन्टर्समा विभिन्न स्कुलहरू, हाम्रो पार्टिसिपेटिङ स्कुल्सहरू चाहिँ टोटल हायर सेकेन्डरी स्कुल्स चाहिँ 65वटा, 65 पार्टिसिपेटिङ स्कुल्स छ। यी 65 पार्टिसिपेटिङ स्कुल्सलाई हामीले 9वटा मेन भेन्यू प्लस 13वटा सब भेन्युज गरेर टोटल 22वटा विद्यालयहरूमा उच्चतर माध्यमिक परीक्षा योपालि सम्पन्न गरिनेछ। र योपालि मैले डिटेल्समा बताउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई के छ भनेदेखि योपालि हाम्रो मेल रेगुलर चाहिँ 1883 अनि फिमेल क्यान्डिडेट चाहिँ 2178 गरेर टोटल यो वर्षको उच्च माध्यमिक परीक्षा दार्जिलिङ जिल्ला अन्तर्गत चाहिँ 4206, 4206 हो। र विशेष यहाँनिर याद गर्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि लास्ट इयर चाहिँ हाम्रो उच्चतर माध्यमिक परीक्षा चाहिँ 2024मा चाहिँ 4594 थियो भने योपालि 4206 छ। र तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ योपालि हामी 388जना नानीहरू लास्ट इयरको कम्पेरिजनमा कम परीक्षार्थीहरू छन्। र विशेष गरेर यो 9वटा मेन सेन्टर्समा 22वटा टोटल भेन्युज बनाएर 65 पार्टिसिपेटिङ हायर सेकेन्डरी स्कुल्सले परीक्षा दिँदैछन् र यसका सम्पूर्ण एरेन्जमेन्टहरू काउन्सिलबाट, वेस्ट बेङ्गल काउन्सिलबाट आउनुपर्ने खातापत्रहरूदेखिको लिएर क्वेसन्स पेपरहरू सम्बन्धित यसरी नै 9वटा अघि मैले सेन्टर्स भने 9वटा सेन्टर्समा हाम्रो 9वटा कस्टोडियन्स छ, जहाँ चाहिँ दार्जिलिङ अनि खरसाङ ट्रेजरी अफिसर छन् भने 5वटा पुलिस स्टेसन्स जहाँका ओसी कस्टोडियन हुन्छन् भने 2वटा आउटपोस्ट, एउटा सोनादा आउटपोस्ट अनि योपालि अर्को चाहिँ तपाईँको सुकुना आउटपोस्टलाई कस्टोडियन राखेको छ। र यहाँनिर परीक्षा सम्बन्धित प्रश्नपत्रहरू अस्ति को दिनै सम्पूर्ण नै भइसकेको छ र अहिले हामी पूर्ण रूपले तयारीमा छौँ। अनि विशेष गरेर यो हामीले जुन एरेन्जमेन्टहरू गरेका छौँ यो सँगसँगै हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ पनि भयो। एसडिओ सदर दार्जिलिङको नेतृत्वमा उहाँको सुपरभिजनमा डिफ्रेन्ट स्टेक होल्डर्सहरू, health, fire brigades, municipality, forest, यी सबै स्टेक होल्डर्सहरू, इलेक्ट्रिसिटी डिपार्टमेन्टहरूसँग हाम्रो मिटिङ भइसकेको छ र सम्पूर्ण एरेन्जमेन्टहरू हामी तयारी गरिसकेका छौँ। र विशेष गरेर योपालि एडमिनिस्ट्रेटिभमा चाहिँ एउटा कन्ट्रोल रुम जसको नम्बरहरू हामी सबै सेन्टर्सहरूलाई साझा गर्दैछौँ, कन्ट्रोल रुम राखिएको छ डिस्ट्रिक्ट पुलिस डिपार्टमेन्टको तर्फबाट फर the smooth फङ्सन्सको लागि। र नानीहरूलाई विभिन्न ठाउँमा परीक्षाहरू कसरी पुऱ्याउनु पर्ने, के गर्नुपर्ने, यसको विषयमा पनि सम्बन्धित स्कुलहरूलाई हामीले जनाएर के कस्तो व्यवस्था छ, कतिवटा बसहरू चलाउन सकिन्छ, कतिवटा सानो गाडीहरूलाई प्राइभेट उसहरूलाई हामीले गर्न सकिन्छ, ट्याग गर्न सकिन्छ, यो विषयमा पनि मिटिङ भएर आरटिओ सरसँग मिटिङ भइसकेर सम्बन्धित सिन्डिकेटका नम्बरहरू पाइसकेका छौँ र कहाँ कहाँबाट चाहिँ नानीहरूलाई ल्याउन सकिन्छ, के गर्नु सकिन्छ, कतिवटा गाडीलाई इन्गेज गर्नु सकिन्छ र कहाँ कहाँ कुन उयसमा एरियामा ट्याग गर्नु सकिन्छ, यो समस्त व्यवस्थाहरू मिलाइएको छ। त्यसरी नै फरेस्ट एरियाका लागि विशेष गरेर हाम्रो बिजनबारी सर्कल होस् या सुकुना तलतिर होस् या कहीँ पनि होस्, त्यसको लागि पनि फरेस्ट डिपार्टमेन्टले अलग्गै व्यवस्था गरेका छन्, जहाँ जहाँ सेन्सिटिभ उयोहरू छ त्यसलाई गरिएको छ। Water supply, drinking water supply या सेनिटेसन्सको लागि ब्लक बिडिओ साहबलाई एसडिओ सरले डिरेक्सन दिनुभएको छ एडमिनिस्ट्रेटिभ कुरोहरूमा भनेदेखि यहाँनिर उहाँहरूले नै मोनिटरिङ गरेर म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीलाई यो उयो दिएको छ, जिम्मेवारी सुम्पेको छ भने हरेक उयसबाट चाहिँ नानीहरूलाई सुविधा होस्। जस्तो हामीलाई इस्युड गरिएको छ, जहाँ अहिले बाटोहरू खनिँदैछ, पानी बिछाउनुहरू कहाँ असुविधा हुन्छ, यो विषयमा पनि डिएसपी टाउन सर मिटिङमा हुनुहुन्थ्यो, उहाँहरूले इस्युड गर्नुभएको छ। जहाँ कहीँ पनि एचएस सम्बन्धित गाडी लेखेको छ, विद्यार्थीहरूलाई ल्याइँदैछन् भनेदेखि चाहिँ उहाँहरूले स्पेसल ट्राफिकिङ गरेर कुनै पनि अवस्थामा नानीहरूलाई चाहिँ बाटो चाहिँ अवरोध गरिने छैन, खुल्ला राखिनेछ भन्ने एस्योर गर्नुभएको छ। र यो व्यवस्थाहरू पनि जहाँ चाहिँ हामीले समयमा पुर्याउन सक्ने उहाँहरूले सम्पूर्ण जिम्मेवारीहरू उयो गर्नुभएको छ। र योपालि हामीले प्रत्येक उयसबाट चाहिँ हामीले नानीहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् र यसरी नै तपाईँहरूले देख्नुभयो, हामीले 9वटा सेन्टर्सहरू राखेर विभिन्न उसका एरियाका नानीहरूलाई सुविधा होस् भनेर यो व्यवस्था मिलाएको छ। र मोटामोटी हाम्रो यो पुरा हामी तयारी छौँ। अबको 2-3 दिन बादमा हाम्रो परीक्षा सुरु हुन्छ र एडमिनिस्ट्रेसनले पनि सम्बन्धित कार्यहरू गरिरहनु भएको छ। 163 बिएनएस पनि उहाँहरूले लगाइदिन्छु भन्नुभएको छ। एक दिन अगाडिदेखिको पुलिस सेक्युरिटी, पुलिस पर्सनल सबै भइसकेको छ। ट्राफिकिङबाट लिनुपर्ने पर्मिसनहरू सबै हामीले पाइसकेका छौँ र मलाई लाग्छ योपालि एकदमै राम्रो प्रकारले स्मुथली हुन्छ। र विशेष गरेर हामीले परीक्षा सम्बन्धितमा चाहिँ के के नयाँ प्रकारले गरेका छौँ भनेदेखि चाहिँ योपालि चाहिँ पहिलोपल्ट काउन्सिलले तपाईँको मेटल डिटेक्टर गरेको छ र यो मेटल डिटेक्टर पनि हामीले सम्बन्धित सेन्टर्सहरूमा र भेन्युजहरूमा पुर्याइसकेका छौँ मेटल डिटेक्टर्स लगाएर। योपालि चाहिँ फिक्सिङ गर्दाखेरि चाहिँ पुलिस सँगसँगै स्कुलका उसले पनि बडी कन्ट्याक्टदेखि राख्नुलाई मेटल डिटेक्टरको उयो गरिएको छ एक। अनि दोस्रो, प्रत्येक भेन्युज इन्क्लुडिङ मेन भेन्युजमा मिनिमम 4वटा तपाईँको सिसिटिभी क्यामेराजहरूलाई कम्पलसरी गरिएको छ, त्योहरू हामीले मोनिटरिङ गर्दैछौँ। अनि जहाँ जहाँ छैन भेन्युजहरूमा त्यसलाई पनि यो आइतबारसम्ममा नै हामीले त्यसलाई इन्स्टल गर्ने, रेडी राख्ने व्यवस्था मिलाउँदैछौँ। र चारवटा चाहिँ तपाईँको मिनिमम भन्नुको मतलब चाहिँ चारवटा चाहिँ तपाईँको एउटा तपाईँको भेन्यू सुपरभाइजरको उसमा जहाँनिर चाहिँ क्वेसन्सहरू राखिन्छ, ल्याइन्छ डिस्ट्रिब्युसनको लागि, अनि एउटा एचएमको रुममा, अनि दुईवटा चाहिँ एउटा बाहिर ग्राउन्डमा नानीहरूलाई, अनि अर्को चाहिँ एक्जिस्ट गर्ने या कुनै पनि ठाउँमा त्यो पब्लिक प्लेसेसमा जहाँनिर चाहिँ स्टुडेन्ट्सहरूलाई हामीले बाहिरबाट देख्न सकिन्छ, क्लासभित्र या कुनै त्यहाँ चाहिँ लगाइँदैन अघि, उनीहरूलाई खालि सुरक्षाको लागि र उ गर्नु र त्यसलाई चाहिँ काउन्सिलले निर्देश दिएको छ, त्यसका प्रत्येक भिडियो रेकर्डिङ चाहिँ हामीले राख्नुपर्छ फर एनी फर्दर उसको लागि। र यो व्यवस्था मिलाएको छौँ। र उहाँहरूको योपालि एडमिट कार्डमा फेरि गत वर्षको तुलनामा योपालि हामीले प्रत्येक नानीहरूलाई असुविधा हुन्छ भनेर काउन्सिलले डिसिसन लिएर उहाँहरूको एडमिट कार्डमा नै अलरेडी हामीले यहाँबाट प्रपोजल गइसकेपछि कहाँ परेको छ भेन्यू सेन्टर उनीहरूको कहाँ परेको छ त्यो पनि प्रिन्टेड गरेर उनीहरूलाई दिइसकेका छौँ। त्यसले गर्दाखेरि लास्ट मोमेन्टमा कहाँ पऱ्यो के पऱ्यो भन्ने उनीहरूलाई उ नहोस् भनेर सबै कुरोहरू नै व्यवस्था मिलाइएको छ। र हरेक दिनको क्वेसन्सहरूदेखि लिएर प्याकेटिङहरूदेखि लिएर त्यसका प्याकेट्स र डेट भन्ने कुरोहरू सबै कुरोहरू सिल्डमा कस्टोडियन्समा सम्बन्धित पुगिसकेको छ। र अहिलेसम्म त हामीलाई कुनै पनि उयो भएको छैन। र एनी पनि कुनै पनि सिचुएसनमा कुनै पनि ऊ आउँछ भनेदेखि एडमिनिस्ट्रेसन र एकाडेमिक साइडबाट हामी फुल्ली प्रिपेयर्ड छौँ। र हाम्रो एउटै मकसद छ, हाम्रो एउटै चाहना छ, नानीहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस्, परीक्षाको बेलामा कुनै प्रकारको पनि त्यस्तो समस्यामा नपरुन्, ताकि हाम्रो नानीहरूले राम्रोसँगले निर्भीक भएर अनि राम्रो प्रकारले गरेर उनीहरूले राम्रो प्रकारले परीक्षा दिएर दार्जिलिङ जिल्लाको राम्रो नाम राख्छ, राम्रो परीक्षा दिन्छ भन्ने हामी त्यही आशा राख्छौँ अनि शुभकामना पनि त्यही दिन चाहन्छौँ।
विशेष गरी अलिक अहिले त ठन्डा मात्रै छ कि यो उच्च हाइटमा भएको जग्गाहरू, अल्टिट्युडमा भएको सेन्टरहरूमा कि हिटरहरूको प्रावधान पनि गरिन्छ सर?
त्यो चाहिँ के भएको छ भनेदेखि चाहिँ माध्यमिकमा चाहिँ त्यो दिएको थियो, एचएसमा त्यस्तो व्यवस्था छैन, अनि हिटर दिने त्यो दिने अघि। तर पनि हामीले चाहिँ के गरेको छौँ भनेदेखि चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कुरा गरेर जहाँ जहाँ चाहिँ अत्याधिक चिसो हुन्छ, जस्तो घुम सेन्टर छ हाम्रो हगि, अनि प्रायः प्रायः सुकिया सेन्टर छ हगि। यहाँनिर चाहिँ त्यस्तो केही परेर उहाँहरूले हामीलाई यो असुविधा हुँदैछ भन्यो भनेदेखि हामीले त्यो इमिडिएटली कुनै न कुनै व्यवस्था हिटर या कुनै पनि सम्बन्धित उयो लाएर चाहिँ उहाँहरूलाई नानीहरूलाई चाहिँ हामी त्यो समस्यादेखि उयो गर्छौँ।
सर सुन्नुहोस् न, यो दार्जिलिङलाई लिएर चाहिँ कतिवटा चाहिँ सेन्टरहरू छ दार्जिलिङको चाहिँ सर, टोटल दार्जिलिङको मात्रै?
दार्जिलिङ जिल्लाभरिमा?
हजुर।
दार्जिलिङ जिल्लाभरिमा 9वटा।
हजुर, त्यो कुन कुन होला सर, जस्तै स्कुल?
अहिले मैले पढेँ त जस्तो तपाईँलाई भने कि दार्जिलिङ छ नि, दार्जिलिङ चाहिँ नम्बर 1 हो। दार्जिलिङको मा 4वटा स्कुलमा, ठुलो ठुलो स्कुलमा परीक्षा हुँदैछ एचएसको। त्यो 1 नम्बर मेन भेन्यू जहाँबाट सञ्चालन हुन्छ त्यो हो RKSP boys higher secondary school, जहाँ चाहिँ Darjeeling government high school, Saint Roberts, Turnbull, शिक्षा सङ्घ, बेटेनका नानीहरूले त्यहाँनिर परीक्षा दिन्छन् भनेदेखि दोस्रो भेन्यू हो हाम्रो Saint Teresa's girls higher secondary school, जहाँनिर चाहिँ Maharani girls, Nepali girls, Darjeeling Hindi high school, Turnbull high school र सेन्ट माइकल्स हाई स्कुलका नानीहरूले सेन्ट टेरेसासमा परीक्षा दिन्छन्। त्यसरी नै अर्को सेन्टर हो हाम्रो Nepali girls higher secondary school, जहाँनिर चाहिँ सेन्ट टेरेसा, शिक्षा सङ्घ, ब्याटन। अब यहाँनिर शिक्षा सङ्घ दुईपल्ट नाम आयो, त्यहाँ कन्फ्युज हुनु हुँदैन। जहाँ आरकेएसपीमा परेको छ शिक्षा सङ्घ भनेपछि that is only for the boys। अनि जहाँनिर शिक्षा सङ्घ चाहिँ नेपाली गर्ल्समा परेको छ भनेदेखि चाहिँ त्यो चाहिँ गर्ल्सको लागि हो। यसरी कुनै कुनै स्कुल कोएड भएको कारणले गर्दाखेरि डबल छ, तर त्यो चाहिँ बोइज र हामीले गर्ल्सलाई सेग्रिगेट गरेका छौँ। त्यसरी नै अर्को फोर्थ हाम्रो भेन्यू हो दार्जिलिङमा, त्यो हो saint Roberts higher secondary school, जहाँ चाहिँ समस्त आरकेएसपी स्कुलका स्टुडेन्ट्स, दार्जिलिङ हिन्दी हाई स्कुलका स्टुडेन्ट्स र सन्ट माइकल्सका बोइज अनि हिन्दी हाई स्कुलका बोइज गरेर यो चाहिँ हो दार्जिलिङको, जहाँ चाहिँ टोटल हाम्रो 1004 स्टुडेन्ट्सले यो चारवटा स्कुलमा परीक्षा दिँदैछ। त्यसरी नै खरसाङ छ। खरसाङमा मेन भेन्युज राखिएको छ सेन्ट अल्फोन्सस खरसाङ, जहाँ चाहिँ Pushparani, Kurseong Adarsh, Saint Joseph girls, Saint Xavier's higher secondary school, Panchavati, Latpanchar, Scott missions र मामरिङ हायर सेकेन्ड्रीका स्कुलका नानीहरूले जहाँनिर चाहिँ तपाईँको हामीले 400जना नानीहरूलाई एकोमोडेट गरेका छौँ सेन्ट अल्फोन्सेसमा। र अर्को भेन्यू छ खरसाङमै पुष्परानी, जहाँनिर चाहिँ सेन्ट अल्फोन्सेस, सेन्ट जेभियर्स र रामकृष्ण गर्ल्सका नानीहरूलाई हामीले त्यहाँनिर एकोमोडेट गरेका छौँ है। त्यहाँनिर जान्छ। र खरसाङमा हामीले योपालि तपाईँको दुईवटा सेन्टर्स राखेको छ, एउटा मेन भेन्यू सेन्ट अल्फोन्सेस र दोस्रो भेन्यू चाहिँ हाम्रो यो तपाईँको पुष्परानी। त्यसरी नै तेस्रो भेन्यू खरसाङमै छ, त्यो हो saint Joseph girls. Saint Joseph गर्ल्समा चाहिँ तपाईँको Ramakrishna girls higher secondary school, Saint Xavier's higher secondary school, यो दुईटाका नानीहरू हामीले उसमा गरेका छौँ। र खरसाङमा चाहिँ तिनवटा इन्क्लुडिङ मेन भेन्यू, दार्जिलिङ 4, खरसाङमा 3। अनि अर्को चाहिँ थर्ड हाम्रो मेन सेन्टर छ घुम। घुममा दुईवटा सेन्टर्स छ। मेन सेन्टर हो घुम बोइज हायर सेकेन्ड्री स्कुल र अर्को सेन्टर हो तपाईँको हाम्रो सब सेन्टर हो घुम गर्ल्स। जहाँनिर घुम बोइज मेन सेन्टर्समा चाहिँ Saraswati higher secondary school Mungpoo, Ghum girls, Rangbi Jnanpith, Rishihat, Simkuna Sai र शारदा हायर सेकेन्ड्री स्कुलका, शारदा योपालि पहिलोपल्ट हायर सेकेन्ड्री दिँदैछ र यो नयाँ स्कुल जोडिएको छ घुम बोइजमा। र घुम गर्ल्समा चाहिँ तपाईँको घुम बोइजका नानीहरू विद्यार्थीहरू, सरस्वती हायर सेकेन्ड्री स्कुल मङ्पुका नानीहरू, रङ्बी ज्ञानपीठ, ऋषिहाट र सिम्कुना साईका नानीहरू गरेर घुम सेन्टरलाई हामीले त्यहाँनिर उयो गरेको छ, डिमार्केट गरेका छौँ। जहाँनिर चाहिँ हामीले 174 नानीहरू घुम बोइजमा र 185जना नानीहरू घुम गर्ल्समा गरेर घुम सेन्टरलाई त्यहाँनिर बाइफर्केट गरेका छौँ। र अर्को हो फोर्थ सेन्टर हो हाम्रो डिस्ट्रिक्टमा मिरिक। मिरिकमा रविन्द्रनाथ हायर सेकेन्ड्री स्कुल सौरेनी र मिरिक हायर सेकेन्ड्री स्कुल दुईवटा सेन्टर गरेका छौँ। मेन सेन्टर हो रविन्द्रनाथ र अर्को सब सेन्टर हो मिरिक हाई स्कुल। रविन्द्रनाथको मेन सेन्टर्समा चाहिँ Mirik higher secondary school, Phuguri, Don Bosco, Rabindranath गरेर यो स्कुलहरूलाई गरेको छौँ भनेदेखि मिरिक हायर सेकेन्ड्री स्कुलमा चाहिँ मर्मा प्रेम सुन्दर, थर्बु र रविन्द्रनाथका विद्यार्थीहरूलाई हामीले त्यहाँनिर एकोमोडेट गरेका छौँ। 233 र 197 नानीहरू गरेर हामीले त्यहाँनिर हालेका छौँ। र अर्को फिफ्थ भेन्यू हाम्रो छ तकदा। है, तकदामा तपाईँको दुईवटा सेन्टर्स छ। मेन भेन्यू छ ग्रिफिथ हायर सेकेन्ड्री स्कुल र अर्को छ सरस्वती हायर सेकेन्ड्री स्कुल पेसोक। र ग्रिफिथ हायर सेकेन्ड्री स्कुलमा मेन भेन्यूमा हामीले हालेका छौँ Jinglam Uday Higher Secondary School, Saraswati Higher Secondary School, Teesta Valley Higher Secondary School. यो तिनवटा स्कुललाई ग्रिफिथ हायर सेकेन्ड्री स्कुलमा मेन भेन्यूमा छ भनेदेखि सरस्वती हायर सेकेन्ड्री स्कुल पेसोकमा चाहिँ Griffith Higher Secondary School, Lamata Higher Secondary School र पण्डित जवाहरलाल नेहरू हायर सेकेन्ड्री स्कुललाई एकोमोडेट गरेको छौँ भने नम्बर 5मा हामीले यसरी दुईवटा गरेको छौँ। नम्बर 6 सेन्टर छ सोनादा। सोनादामा दुईवटा सेन्टर्स छ। मेन भेन्यू छ सोनादा हायर सेकेन्ड्री स्कुल र सब सेन्टर्स छ हाम्रो Sonada Holy Cross. Sonada Higher Secondary स्कुलमा तपाईँको Shanti Rani Higher Secondary School, Sonada Holy Cross, Cedar र Margaret Hope Higher Secondary School, चारवटा स्कुललाई त्यहाँनिर राखिएको छ भनेदेखि तपाईँको सोनादा होली क्रसमा चाहिँ शान्तिरानी हायर सेकेन्ड्री स्कुल, तपाईँको Shanti Rani Higher Secondary School, Sonada Higher Secondary School, Cedars Higher Secondary School र Margaret Hope Higher Secondary School गरेर नम्बर 6 सेन्टर, 6th centre सोनादालाई हामीले गरेका छौँ। र नम्बर 7मा छ हाम्रो यो उनीहरूको सेकेन्ड हो, लास्ट इयर क्रिएसन भएको पुलबजार अनि सुकिया पोखरी अनि योपालि भएको सुकुना हो। र पुलबजारमा, पुलबजार जो पुलबजार बिजनबारी, पुलबजार सेन्टर 7मा चाहिँ दुईवटा सेन्टर्स राखेको छ, जसका मेन भेन्यू चाहिँ विद्यासागर हायर सेकेन्डरी स्कुल बिजनबारी छ, जहाँनिर चाहिँ नानीहरू हुन्छन् Agam Singh Giri Higher Secondary School, Chongtong Higher Secondary School, Railing Higher Secondary School भनेपछि दोस्रो भेन्यू चाहिँ रेलिङ हायर सेकेन्ड्री स्कुलमा छ, जहाँ चाहिँ विद्यासागर हायर सेकेन्ड्री स्कुल र रिम्बिक हायर सेकेन्ड्री स्कुलका नानीहरूले परीक्षा दिन्छन्। नम्बर 7। नम्बर 8मा चाहिँ सुकिया पोखरीमा चाहिँ हामीले 1 2 3वटा भेन्युजहरू छ। मेन भेन्युज चाहिँ छ तपाईँको सुकिया पोखरी हायर सेकेन्ड्री स्कुल, जहाँनिर चाहिँ Rangbang Higher Secondary School, Doctor Radhakrishnan Higher Secondary School, Mane Bhanjyang Higher Secondary School, यो तिनवटा स्कुलले सुकिया पोखरी हायर सेकेन्ड्री स्कुलमा परीक्षा दिन्छन् भने नागरी फार्म हायर सेकेन्ड्री स्कुल अर्को हाम्रो भेन्यू हो, जहाँनिर चाहिँ Pokhrebung Higher Secondary School, Dhajiya Higher Secondary School र इन्दिरा ओझा हायर सेकेन्ड्री स्कुलका नानीहरूले नागरी फार्म हायर सेकेन्ड्री स्कुलमा परीक्षा दिन्छ भने अर्को भेन्यू हाम्रो यही अन्तर्गत चाहिँ Pokhrebung Higher Secondary School, Pokhrebung Boys, जहाँनिर चाहिँ Sukhiya Pokhari Higher Secondary School, Nagari Farm Higher Secondary School र पोखरेबुङ गर्ल्स हायर सेकेन्ड्री स्कुलका नानीहरूले परीक्षा दिन्छन्। र अन्तिममा हाम्रो 9th centre छ जो योपालि बनिएको नयाँ प्रथमपल्ट दिँदैछ, त्यो हो सुकुना। सुकुनामा दुईवटा छ हाम्रो मेन भेन्यू छ सुकुना हायर सेकेन्ड्री स्कुल र भेन्यू छ हाम्रो अर्को भेन्यू छ, सब भेन्यू छ Pankhabari Higher Secondary School. Sukuna Higher Secondary स्कुलमा चाहिँ नानीहरूले इक्जाम दिन्छन् Tindhari Higher Secondary School, Pankhabari Higher Secondary School र Tindhariya Girls Higher Secondary School अनि पानीघट्टा हायर सेकेन्ड्री स्कुलका नानीहरूले तपाईँको उसमा दिन्छ, सुकुनामा दिन्छ परीक्षा। र अर्को चाहिँ पङ्खाबारी हायर सेकेन्ड्री स्कुलमा चाहिँ तपाईँको सुकुना हायर सेकेन्ड्री स्कुलका नानीहरू अनि सनराइज हायर सेकेन्ड्री स्कुल तल अदलपुर का नानीहरूले त्यहाँ दिन्छन्। र जम्मा 9वटा सेन्टर्स छ। 9वटा सेन्टर्सका 9वटै सेन्टर सेक्रेटरी छन्, 9वटै सेन्टर इन्चार्ज छन्। हाम्रो सेन्टर इन्चार्ज चाहिँ तपाईँको एआई अफ स्कुल्सहरू हुनुहुन्छ 9जना, 9वटा उसका डिफ्रेन्ट सर्कल्सका 9वटै सेन्टर सेक्रेटरी, 9वटा सेन्टरको 9वटा सेन्टर सेक्रेटरी छ भने 9वटै हाम्रो कस्टोडियन्सहरू छ, जो अघि मैले भने तपाईँलाई 2टा ट्रेजरी अफिसर्स, 5वटा पुलिस स्टेसन्स र 2वटा आउटपोस्ट गरेर टोटल हामीले यसरी गरेका छौँ। यो चाहिँ हाम्रो एकाडेमिक साइट्सहरूमा र जुन प्रकारले मैले अहिले सेन्टर्सको भने डिटेल्स भने नानीहरू अघि यो सबै कुरोहरू सम्बन्धित सेन्टर्सहरूमा, भेन्युजहरूमा सबै नै हामीले दिइसकेका छौँ, अगाउ उहाँहरूलाई गरेका छौँ। र मैले अघि भने सबै प्रिपरेसन्सहरू सब रेडी छ। हामी परीक्षाको लागि एकदम नानीहरूलाई राम्रो प्रकारले गर्ने र राम्रो परीक्षा ल्याउने भन्ने शुभकामना दिँदै यो पालिको 2025को एचएस शुभकामना दिँदछौँ। र यो पालिको परीक्षा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनभनेदेखि यो चाहिँ जुन हाम्रो परीक्षा जुन हुँदै आउँदै थियो, जुन पद्धति छ, यो चाहिँ यो अन्तिम हो। योदेखि उता चाहिँ अब 26देखि चाहिँ हाम्रो सेमेस्टर सिस्टम सुरु भइसकेको छ भनेदेखि चाहिँ अब 26मा चाहिँ हाम्रो एचएस चाहिँ दुईपल्ट हुन्छ, फर्स्ट र सेकेन्ड सेमेस्टर। सेकेन्ड सेमेस्टर चाहिँ हाम्रो यही एचएस सँगसँगै 3 बजीदेखि छ, उता बेलुका 3 बजीदेखि 5 बजीसम्म छ, सम्बन्धित उयो रुटिनहरू दिइसकेको छ भनेदेखि अर्को पालिदेखि चाहिँ 26देखि चाहिँ हाम्रो न्यू प्याटर्न, न्यू उसमा चाहिँ जान्छ, एनइपीको उसमा जान्छ। र त्यहाँ चाहिँ हाम्रो थर्ड सेमेस्टर र फोर्थ सेमेस्टर, थर्ड सेमेस्टर चाहिँ हाम्रो सम्भवतः अहिले हामीलाई दिएको क्यालेन्डर अनुसार अक्टोबर नोभेम्बर हुन्छ भनेदेखि चाहिँ फोर्थ सेप्टेम्बर चाहिँ अप्रेल मेमा हुन्छ। र यो इम्पोर्टेन्ट छ, हामीले नानीहरूलाई जनाइसकेका छौँ, यो दिने पद्धतिमा जुन हाम्रो चलिरहेको छ यो अन्तिमपल्ट हो, यो अन्तिम परीक्षा हो। र यो पछि के हुन्छ, यदि सफल भयो भने त ठिकै छ, सफल भएन भने के छ त्यसको व्यवस्थाहरू पनि काउन्सिलले हामीलाई डिरेक्सन दिएर सम्बन्धित स्कुलहरूले नानीहरूलाई कसरी गर्नुपर्ने यसको जानकारीहरू सबै पाइसकेका छन्।